रिमाया।
रिमाया तामाङ।
प्रकाशलाई पनि
र यो पूर्व मन्त्रीज्यू र जग्गादाता कृष्ण कुमार राईज्यूलाई म यो घर निर्माणको शिलान्यासमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु।
बर्बीले पनि आउनु। यहाँ फुल ल्याउनु, फुलपाती। हजुर, लु फुलपाती ल्याउनुहोस्। यो फोन बोक्नु नै यहाँ साह्रो बोक्नु।
यहाँ पनि सजिलो त कहाँ हुनु, त्यो त अलिक कता।
लु बर्बीलाई यहाँ आउनु। खै
ए हामी त डुबुल्की मारिसक्यो। थोरै थोरै अलि पछाडि आउनुपर्छ होला भेना।
अरू खै त आउनु।
नभिज्नु भिजिसक्यो, नडुब्नु डुबिसक्यो।
यहाँ कसैले धामी मान्छे आउनु परेन।
दाजु दाजु
हामी त बुवाले गर्नुहुन्थ्यो कि
बुढा फेरि सुन्दैन नि।
यहाँ बुवालाई
बुवा
आमा
आफ्नो घर हो अनि आमालाई पनि
मेरो आउनु पर्यो नि, प्रकाश जी आउनु पर्यो।
आमा बुवाको हातबाट पो गर्नु पर्यो त शिलान्यास त, हाम्रो हातबाट होइन।
पहिले त मान्यज्यूले दिनु पर्यो नि।
गमट किनिदिनु पर्यो।
लु मामा
मान्यज्यूले मलाई पो गमट किनिदिइराख्नु पर्यो भन्ने बेला।
मान्यज्यूलाई कहिले के दिने छ। ल मान्यज्यूबाट शिलान्यास कार्यक्रम हुँदैछ। प्रकाश हाम्रो तामाङज्यूको शिलान्यास कार्यक्रम हुँदैछ होइन घरको।
ल
मान्यज्यू सुदन किराँतीज्यूबाट। अरे बाफ्रे बाप।
लु यहाँ पूजा गरौँ सबैले।
भाइ भाइ
ल म एकछिन धामी गर्छु है त।
भाइ फेरि अगाडि गएर नाचेको नाचेको भयो क्या।
ल यो घरमा सुब्बे फाबे होस्, समय अगाडि नै सकियोस् होइन।
किराँती धामी गर्नु पर्यो।
भलबाढी आँधी हुरी भूकम्पले यसलाई केही नगरोस्।
दाजु
यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्,
ल मान्यज्यूबाट एकदमै आशीर्वाद आउँदैछ।
दुबो जस्तै नाति नतेनाहरू जन्मियोस् होइन। ल ल
धेरै धेरै
ल
बुवासँग कम्पिटिसन नगर्नु।
ल
भाइ अलिकति पछाडि आउनु न।
ल
ल जग्गादाता कृष्ण कुमार राई पनि फुलपाती गर्दै हुनुहुन्छ।
दाजु मलाई पक्रिनु है, म लड्नु पनि सक्छु।
कृष्ण कुमार राईज्यू हुनुहुन्छ, ज्येष्ठ अध्यक्षज्यू हुनुहुन्छ।
म उचालिदिन्छु नि यो त।